अब हाम्रा युवा विद्यार्थीहरूलाई रोजगारी खोज्ने होइन, रोजगारी सृजना गर्ने उद्यमीको भूमिकामा उभ्याउन अभिप्रेरित गर्नुपर्छ।
सुन्नुभयो नि, युवाले रोजगार खोज्ने होइन सृजना गर्ने हो भन्ने व्यक्ति हुन् शिक्षा मन्त्री सस्मित पोखरेल। दुई दिन अघि पूर्वाञ्चल विश्वविद्यालयको दीक्षान्त समारोहलाई सम्बोधन गर्दै उनले सजिलै भनिदिए, युवाले रोजगारी खोज्ने होइन सृजना गर्ने हो। सुन्नुहोस् त।
अब हाम्रा युवा विद्यार्थीहरूलाई रोजगारी खोज्ने होइन, रोजगारी सृजना गर्ने उद्यमीको भूमिकामा उभ्याउन अभिप्रेरित गर्नुपर्छ।
सुन्दा दमदार, प्रेरणादायी र स्टेजमा ताली पिटाउने खालको कुरा, तर भुइँको यथार्थसँग ठुकिँदा यो कथन कति टिक्छ भन्ने बहस अहिले चर्किएको छ। दुई दिन अघि पूर्वाञ्चल विश्वविद्यालयको दीक्षान्त समारोहमा मन्त्री पोखरेलले यही कुरा दोहोर्याए। त्यति मात्रै होइन, उनले भने ज्ञान, सिप र विवेकको सही प्रयोग गर्यौं भने देशलाई समृद्ध बनाउन सकिन्छ। कुरा गलत छैन, तर यो कुरा कसलाई भनिँदैछ? त्यही युवालाई जसले 4-5 वर्ष विश्वविद्यालयमा बिताउँछ, डिग्री हात पार्छ अनि बजारमा निस्कँदा थाहा पाउँछ उसले पढेको कुरा बजारले खोजेकै छैन भनेर। एक वर्षमै झन्डै 97,000 बढी जनशक्ति विश्वविद्यालयबाट निस्कन्छन्, तर तीमध्ये ठूलो हिस्सा गैर प्राविधिक क्षेत्रमा छ। व्यवस्थापन, शिक्षा, सामान्य संकाय जहाँ उत्पादन धेरै छ, माग कम छ। इन्जिनियरिङ, कृषि, विज्ञान जस्ता क्षेत्र पनि छन्, तर संख्या तुलनात्मक रूपमा सानो। बजारले नचाहेको सिप बोकेर निस्किएको युवाले कसरी रोजगारी सृजना गर्छ?
पुरानो जुन कारखानाहरू जुन बन्द छन् त्यसलाई फेरि रिभाइभ गर्नु पऱ्यो हाम्रो सरकारले। त्यो गर्दाखेरि एटलिस्ट चाहिँ एउटा लेबरहरू चाहिँ नि बाहिर जानु नपरोस्, यहीँ एउटा काम, त्यसमा यङ्स्टरहरू पनि पर्छन् नि। अहिलेको तपाईँ हेर्नुहुन्छ, डाटा हेर्नुहुन्छ नि, सबभन्दा बढी चाहिँ यङ्स्टरहरू बाहिर गइरहेको छ। सो तिनीहरूलाई रोक्नुको लागि चाहिँ अवश्य त्यो कारखाना फेरि रिभाइभ गर्न सक्यो भने अभियसली जब क्रिएट त भइहाल्छ।
के अपर्च्युनिटी ल्याइदिनु पऱ्यो नि त होइन। अब त्यत्तिकै त अब जस्तै हामी यहाँबाट हिँड्दैछौँ होइन, कसैले हामीलाई ल जागिर लगाइदिन्छौँ भनेर त भन्ने होइन। हामीले अहिलेको अवस्थामा हामीले जागिर खोज्नलाई पनि पैसा तिरेर खोज्नुपर्छ। त्यो सिर्जना भएको छ काठमाडौँमा।
यहीँ आएर मन्त्रीको भनाइ र यथार्थ बीचको दूरी देखिन्छ। स्टार्टअप, उद्यम, नवप्रवर्तन यी शब्द राम्रो सुनिन्छन्, तर एउटा स्टार्टअप बनाउन के चाहिन्छ? पुँजी, बजार, नीतिगत स्थिरता, जोखिम वहन गर्ने क्षमता र सबैभन्दा महत्त्वपूर्ण व्यवहारिक सिप। नेपालमा कति युवासँग यी पाँचै कुरा छन् त? धेरैजसो युवाको वास्तविकता के हो भने डिग्री सकिँदासम्म परिवारले लगानी गरिसकेको हुन्छ। अब उसले कमाउन थाल्नुपर्छ। यस्तो अवस्थामा उसले जोखिम लिएर व्यवसाय सुरु गर्ने कि निश्चित आम्दानीका लागि विदेश जाने?
उद्योग व्यवसाय, उद्योग धन्दा खोल्ने किसिमको वातावरण बनाउने, राज्यले लगानी गर्ने, निजी क्षेत्रलाई प्रोत्साहन गर्ने, अनि रोजगारी त उद्योगहरूबाट पो सिर्जना हुन्छ त। कि भने अहिलेको आइटीको युगमा आइटीबाट पनि रोजगारी सिर्जना हुन्छ। त्यस कारणले स्वदेशी पुँजी वा विदेशी पुँजी भित्र्याउनु पर्यो उद्योग कल कारखानामा, उद्यमशीलतामा, अनि मात्रै रोजगारी सिर्जना हुन्छ।
शिक्षा मन्त्रीको भनाइ त्यति बेला मात्र अर्थपूर्ण हुन्छ जब राज्यले त्यसका लागि आधार तयार गर्छ। अहिलेको शिक्षा प्रणालीले के सिकाउँछ? पाठ्यक्रम अझै पनि सैद्धान्तिक छ, परीक्षा अङ्कमुखी छ र सिकाइ प्रक्रिया कण्ठस्थमा आधारित छ। कक्षामा उद्यम कसरी सुरु गर्ने, बजार कसरी बुझ्ने, असफलता कसरी व्यवस्थापन गर्ने, यी कुरा सिकाइँदैन।
हाम्रो शिक्षा प्रणाली नै थ्योरिकल छ, सैद्धान्तिक शिक्षा दिन्छौँ हामीले, प्र्याक्टिकल कम छ। त्यसले पनि स्वरोजगार बन्न अभिप्रेरित गर्दैन स्टुडेन्टहरूलाई। कि एजुकेसनलाई प्राविधिक धारतिर बढी झुकाव गराएर लिएर जान पर्यो होइन, कि भने राज्यले रोजगारी सिर्जना गर्नका लागि उद्योग धन्दा कल कारखानाहरू खोल्नु पर्यो। युवाहरूलाई मन्त्रीले भनेको सैद्धान्तिक कुरा हो, राज्यको दायित्व पो हो त रोजगारी सिर्जना गर्ने।
रास्वपाको बाचा पनि यही सन्दर्भमा जोडिन्छ। 5 वर्षमा 5 लाख रोजगारी दिने भनिएको थियो। त्यो बाचा अहिले परीक्षणको घेरामा छ। यदि सरकार आफै रोजगारी सृजना गर्न नसक्ने अवस्थामा छ भने युवालाई तिमी आफै गर भन्नु केही हदसम्म जिम्मेवारी पन्छाउने प्रयास जस्तो पनि देखिन्छ।